मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। असम पनि भनिने आसाम पूर्वोत्तर भारतका विभिन्न प्रान्तमध्ये एक हो। यस राज्यसँग नेपालीहरूको पुरानो साइनो भेटिन्छ। पौराणिक कालमा आसामलाई प्रागज्योतिषपुर भनिन्थ्यो र यो कामरुप राज्यको राजधानी थियो। यही राज्यबाट पौराणिक कालमा गोरखनाथका गुरु मच्छिन्द्रनाथलाई नेपाल ल्याइएको थियो। यो त भयो पौराणिक कालको कुरा, अब वर्तमानको कुरा गरौँ। मेहनत गर्नु, पसिना बगाउनु नेपालीको स्वभाव। पसिना बगाउने ठाउँ खोज्दै हिँड्दा नेपाली भारतदेखि बर्मासम्म पुगे। कतिपय फर्केर आए, कतिपयले उतै गृहस्थी जमाए। यही मेसोमा आसामसँग पनि नेपालीको साइनो जोडिन पुग्यो। गाई पालेर दुध बेची पैसा कमाउने सपना देखेर आसाम पुगेका नेपालीको उपस्थिति त्यहाँ अहिले लाखौंको सङ्ख्यामा छ। हुन त आसाममा नेपाली मूलका भारतीयको जनसङ्ख्या कति छ भरपर्दो तथ्याङ्क प्राप्त गर्न कठिन छ। कतै कतै आसाममा नेपाली भाषी गोर्खाको जनसङ्ख्या 30 देखि 40 लाखसम्म भएको उल्लेख पाइन्छ। यति हुँदाहुँदै पनि हालका दिनमा कम्तीमा 15 लाख नेपाली भाषी भारतीय आसाममा बसोबास गर्दै आएका छन् भनी उल्लेख गर्न हिचकिचाउनु पर्दैन। भारतमा पश्चिम बङ्गालपछि सबैभन्दा बढी नेपाली भाषीको बसोबास रहेको राज्य आसाम नै हो। पहिले आसाम निकै विशाल थियो। आसामभित्रै नागाल्यान्ड, त्रिपुरा, मणिपुर, मिजोरम र मेघालय पनि पर्थे। जातीय राज्यको माग बढ्दै गएपछि नागाल्यान्ड, मिजोरम र मेघालयलाई छुट्टा छुट्टै राज्य बनाइयो। आसामको केही क्षेत्र पाकिस्तानका भागमा पर्यो, जुन अहिले बङ्गलादेशको खण्ड बनेको छ भने केही भाग भुटानलाई दिइयो। अहिले आसाम राज्यको सीमाभित्र जति पनि भूमि पर्छ त्यहाँ कतै धेरै त कतै थोरैको सङ्ख्यामा नेपाली भाषीको बसोबास छ। सबैभन्दा धेरै नेपाली भाषीको बसोबास सोनितपुर जिल्लामा रहेको भारतको जनगणना सम्बन्धी तथ्याङ्कले देखाउँछ। गुवाहाटी, डिगबोई, डिब्रुगढ, तेजपुर, तिनसुकिया, जागुन, मालिगाउँ लगायतका क्षेत्रमा नेपाली भाषीको बाक्लो बस्ती छ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने नेपाली भाषी प्राय सबै कृषि पेसामा संलग्न छन् र आफ्नो भाषा तथा संस्कृति जोगाइराखेका छन्। बीचमा नेपाली भाषी आसामीले समस्या पनि भोग्नु पर्यो। बङ्गलादेशबाट आउने आप्रवासी बढेपछि आसाममा विदेशी भगाउ आन्दोलन सुरु भयो। आसामका आदिवासीले गरेको त्यस आन्दोलनको घानमा पुस्तौँदेखि बस्दै आएका नेपाली भाषी गोर्खा समुदाय पनि परे। प्रवासी भगाउ आन्दोलनमा 8जना नेपाली भाषी भारतीय शहीद नै बने। 40,000 नेपाली भाषी विस्थापित हुनुपर्यो। अहिले भने अवस्था फेरिएको छ। दुई छाक जुटाउन मुस्किल पर्ने बाध्यताबाट मुक्ति खोज्दै आसाम भाषिएका नेपाली भाषी रहँदै बस्दै जाँदा राम्रै हैसियत बनाउँदैछन्। खोरिया फाँडेर खेतीपाती र पशुपालन गर्दै सङ्घर्ष सुरु गर्नेका परिवार शिक्षा र चेतनाको सहयोग लिँदै परम्परागत पेसाभन्दा माथि उठ्दैछन्। दुध बेच्नेहरू डेरी उद्योग नै खोल्न सफल बन्दैछन्। आसाममा अल्पसंख्यक समुदायका रूपमा बसोबास गरिरहे पनि धेरै नेपाली भाषी गोर्खा उच्च स्तरका ठेकेदार, रियल इस्टेट कारोबारी, पर्यटन व्यवसायी, डिलर सञ्चालक, कृषि फर्म र चिया बगान उद्यमीदेखि विभिन्न साना उद्योगका मालिक बनिसकेका छन्। आसाममा विश्वविद्यालयका डिनदेखि विद्यालय, महाविद्यालय र विश्वविद्यालयका शिक्षक बनेका नेपाली भाषीको सूची लामो भइसकेको छ। सँगै न्यायालय र प्रहरी प्रशासन सेवामा पनि नेपाली भाषीको सहभागिता बढिरहेको छ। राजनीतितर्फ पनि नेपाली भाषीहरू सक्रिय बन्दैछन्। यति हुँदाहुँदै पनि नेपाली भाषी आसामवासी अझै ढुक्क हुन सकेका छैनन्। एक वर्ष मात्रै भयो आसामको राष्ट्रिय नागरिकता दर्ता एनआरसीमा 1 लाखभन्दा बढी नेपाली भाषीलाई त्यहाँको राज्य सरकारले छुटाएको। यसबाट झन्डै 1 लाख नेपाली भाषी अनागरिक बन्ने खतरा उत्पन्न भयो। राज्य सरकारबाट पुस्तौँदेखि बस्दै आएका नेपाली भाषीलाई बङ्गलादेशी आप्रवासी सरह गरिने व्यवहारले पनि उनीहरू आजित बनेका छन्। आसाममा रहेका नेपाली भाषी प्रवासी होइनन्, रैथाने हुन्। उनीहरू म्यानमारको सेना भगाउन सन् 1822तिर उल्लेख्य सङ्ख्यामा आसाम पुगेका थिए। हिजोआज म्यानमार भनिने बर्माले 18औं शताब्दीको अन्त्यतिर आसाम, मणिपुर लगायतका क्षेत्रमा आक्रमण गरेको थियो। त्यति बेलासम्म आसाम स्वतन्त्र राज्यका रूपमा थियो भने हालको भारतको अधिकांश भागमा अङ्ग्रेजहरूले कब्जा जमाइसकेका थिए। अङ्ग्रेजहरूको इस्ट इन्डिया कम्पनी र बर्माबीच सन् 1824देखि 1826सम्म भीषण युद्ध भएको थियो। अङ्ग्रेज शासकले बर्मेली सेनाको प्रतिकार गर्न गोर्खा सैनिकलाई पनि आसाम पुर्याएको इतिहासमा उल्लेख पाइन्छ। सन् 1826मा बर्मा पराजित भयो। आसाम इस्ट इन्डिया कम्पनी मातहत आयो। बर्मासँग लड्न पुगेका कतिपय गोर्खा सैनिक आसाममै रोकिए अनि त्यहीँ गृहस्थी जमाए। हुन त नेपालीहरू त्यस पहिले नै आसाम पुगिसकेका थिए। सन् 1816 तिरैदेखि नेपालीहरू आसाम पुगी उद्यम गरेर बस्न थालेका हुन्। नेपालीहरूले जहिल्यै आसामलाई माया गरे, आसामको धरतीलाई मलिलो बनाउने काम गरे, उद्यमको विकास गरे, भूमिपुत्रको पहिचान बनाए। सन् 1853मा आसाममा चियाखेती सुरु भएपछि थुप्रै नेपाली मजदुरका रूपमा त्यहाँ पुगे। सन् 1889मा डिगबोईमा तेलखानी भेटियो। त्यहाँ काम गर्न पनि नेपालीलाई नै लगियो। पहिलो विश्वयुद्ध सुरु भएपछि तेलखानीका स्थानीय मजदुर डरले भागे अनि तेलखानीको सुरक्षा गर्ने जिम्मेवारी पनि अङ्ग्रेज सरकारले नेपालीलाई नै दियो। अङ्ग्रेज विरुद्ध भएको भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि नेपाली भाषी गोर्खाहरू सक्रिय रूपमा सहभागी भए। सो आन्दोलनमा आसामबाट नेतृत्व गरेका नेपाली भाषी छविलाल उपाध्याय आसामकै पहिलो स्वतन्त्रता सेनानी हुन्। असमका नेपाली भाषी आपसमा घर व्यवहारमा नेपाली भाषा प्रयोग गर्छन्, तर नेपाली भाषाको पठन पाठन सहज नहुँदा उनीहरूले नेपाली भाषामा लेख्ने पढ्ने अभ्यास गर्न पाएनन्। खास गरी नयाँ पुस्तालाई नेपाली अक्षर चिन्न कठिनाई हुन्छ, जसले गर्दा लेखपढमा समस्या हुने गरेको छ। आसामका विद्यालयमा आसामी र अङ्ग्रेजी भाषाको पढाइ हुन्छ। त्यसैले नेपाली भाषी समुदायको नयाँ पुस्ताले अङ्ग्रेजी र आसामी भाषा राम्रो पढ्न र लेख्न सक्छन्। नेपाली भाषा भने बोल्न मात्र जान्दछन्। नेपाली भाषा पढ्न र लेख्न सक्ने एकदमै थोरै छन्। अब भने यो समस्या पनि समाधान हुने आशा नेपाली भाषी समुदायलाई छ। आसाम सरकारले नेपाली बहुल क्षेत्रमा प्राथमिक तहमा नेपाली भाषामा पढाइ हुने स्कुल खोल्न अनुमति दिएको केही वर्ष भइसक्यो। यसैले आसामका विभिन्न ठाउँमा प्राथमिक तहका नेपाली स्कुलहरू सञ्चालन हुन थालेका छन्। यो सँगसँगै अबको पुस्ता भने फेरि नेपाली भाषा पढ्न र लेख्न सक्ने भएर हुर्कने विश्वास आसामका नेपाली भाषी समुदायको छ। आसाममा यति बेला स्कुल तहदेखि विश्वविद्यालय तहसम्म नेपाली भाषाको पठन पाठन हुँदै आएको छ। कर्मले डोर्याउँदै आसाम पुर्याएर अहिले त्यहीँ रैथाने बनेर बसेका भए पनि नेपाली भाषी आसामवासीले नेपाललाई बिर्सन सकेका छैनन्, न त नेपाली संस्कृतिलाई नै बिर्सेका छन्। उनीहरू नेपालमा नेपालीले जस्तै गरेर धुमधामसँग चाडपर्व मनाउँछन्। आफन्तको दुःख सुखमा सहभागी हुन नेपाल आउजाउ गरिरहन्छन्। कर्मथलो आसाम भए पनि उनीहरू पुर्ख्यौली थलो नेपालप्रति सदैव मरिमेट्छन्। उता विवाह व्रतबन्ध हुँदा यताबाट जाने र यता शुभकर्म हुँदा उताबाट आउने चलनमा कमी आएको छैन। आसाम र नेपाललाई जोड्ने साहित्यको सम्बन्ध झनै पुरानो हो। समाज आधुनिकतातर्फ लम्किरहँदा साहित्यको पुरानो सम्बन्ध कायमै छ, जसले नेपाली मन जोडेको छ। नेपाल अनि नेपालीसँग भावनात्मक सम्बन्ध हुँदाहुँदै उनीहरूको एउटा अनुरोध छ, हामीलाई प्रवासी नेपाली नभनिदिनुहोस्। हामी प्रवासी नेपाली होइनौँ, नेपाली भाषी भारतीय नागरिक हौँ। नेपाल सरकार अनि नेपालका नेताहरूले प्रवासी नेपाली भनिदिँदा भारतको केन्द्र सरकार तथा राज्य सरकारबाट विदेशी सरह व्यवहार हुने गरेको उनीहरूको अनुभव छ, जसले उनीहरूको अधिकार प्राप्तिको लडाईँलाई झनै पेचिलो बनाइरहेको छ।